तयारीहरूको बारेमा सम्पूर्ण तयारीहरू पुरा भइसकेको पनि हामी जानकारी गराउँदछौँ। त्यसै गरी सम्मेलनले सौराहाको र यस आसपासका क्षेत्रको पर्यटन, धार्मिक र आर्थिक क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनुका साथै यो क्षेत्रको विकासका लागि सम्मेलनले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ। यो सम्मेलनलाई भव्य र सभ्य बनाउनको लागि सञ्चार क्षेत्रको महत्त्वपूर्ण कार्यक्रममा निमन्त्रणासहित सफलताका लागि सहभागी भइदिनु हुन साथै समाचार सम्प्रेषण गरिदिनु हुन पनि ससम्मान हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। जय जेसिस। यो हामीले जारी गरेको प्रेस विज्ञप्ति छ र हामीलाई विश्वास छ यहाँहरूले सो अनुसार नै आफ्ना खबर तथा सञ्चार माध्यमहरूमा समाचार सम्प्रेषण गर्नुहुनेछ। र यसै बिचमा हामीमा सौराजिसका पूर्व अध्यक्ष जेसी सुभाषचन्द्र गौतमजी पनि आइपुग्नु भएको छ। उहाँहरूलाई पनि म यस पत्रकार सम्मेलनमा स्वागत गर्न चाहन्छु। त्यसै गरी सौराजिसका मातृ शाखा रत्ननगर जेसीका पूर्व अध्यक्ष जेसी निरज श्रेष्ठज्यूको पनि उपस्थिति रहेको हुँदा दाइलाई पनि म यस कार्यक्रममा स्वागत गर्दै तथा केही प्रश्नहरू छ भने हामी माझ राखिदिनु हुन अनुरोध गर्दछु।
त्यही नै चल्यो।
धन्यवाद।
महावीर पुन अर्को
सञ्चार प्रसारित गरेर राख्ने के विषयमा मात्र?
कृषिलाई कनेक्टेड हुने उहाँ चाहिँ त्यो विज्ञको हिसाबले र हाम्रो विषयमा पनि उहाँको अनुभव मिल्ने हुँदा
उहाँहरू सबैजनाले लेक्चर दिने हो।
वातावरण र कृषिलाई पनि अलिकति जोड गर्नु छ, किनभने उहाँको अहिले हिमाचल परियोजना पनि थोरै वातावरण सम्बन्धी रहेछ र कृषि सम्बन्धी पनि उहाँको अनुभव र व्यक्तिगत हिसाबले उहाँले यो आविष्कारक र प्राविधिक पनि भएको हुँदा यही थिमलाई उहाँहरूले आफ्नो त्यो अनुभवहरू पनि जोड्नुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। र यो कार्यक्रमको फर्मेट भनेको हाम्रो शीर्षकमाथि हामीले दिएका एकजना व्यक्तिले कार्यपत्र प्रस्तुत गर्नुहुनेछ र सोको अवधि करिब 30 मिनट हुनेछ। र त्यस पश्चात चाहिँ हाम्रा अन्य जुन तोकिएका वक्ताहरू उहाँहरूको भनाइमाथि आफ्नो टिप्पणी राख्ने अथवा आफ्ना पनि थप ज्ञान अथवा सूचना छ भने त्यसलाई चाहिँ सहभागीहरू माझ प्रशिक्षण गर्ने काम गर्नुहुनेछ।
यो तपाईँहरूको सङ्गठन सुधारको लागि चाहिँ हुने काम चाहिँ के हो?
सङ्गठन सुधार भन्दा पनि यो फेरि नेपाल देशको आफ्नै यो एउटा शाखाहरूको कार्यक्रम पनि भएको हुँदा सो अवसरमा क्षेत्र ख अन्तर्गतका 28वटा शाखाहरूको सहभागिता हुनेछ र उहाँहरूले आफ्नो शाखाहरूकोले गरेका गतिविधिको बारेमा जुन नेपालको जनरल एसेम्ब्ली अथवा साधारण सभा मार्फत पनि उहाँहरूले क्षेत्र ख सम्मेलन भएको जानकारी गराउनुहुनेछ र नेपाल जेसीको पनि राष्ट्रिय पदाधिकारीहरू लगायत हाम्रो कार्यकारिणी राष्ट्रिय उपाध्यक्षले नै यस सम्मेलनको सभापतित्व गरेर हुँदा नेपाल जेसी र स्थानीय रूपमा रहेका शाखाहरूको बिचमा अब यो छलफल तथा के के इस्युहरू छ त्यसमा पनि बृहत्तर छलफल हुँदै निर्णय पनि गरिन्छ।
यो क्षेत्र ख भने नि, त्यो ख भनेर कहाँ कहाँ क्षेत्रलाई बुझ्छ?
यो अहिले पनि मैले भने यो हाम्रो नारायणी अञ्चल, गण्डकी अञ्चल र धौलागिरी अञ्चलभित्र रहेका शाखाहरू
गण्डकी,
हजुर र 3वटा छ र यसमा अहिले चाहिँ 28वटा शाखाहरू छन्।
यो सम्मेलनमा चाहिँ खको मात्रै नभई देशैभरको चाहिँ आउने हो।
आउनुहुन्छ। यो खको मुख्य कार्यक्रम भए तापनि हामीलाई आशा छ क्षेत्र ख भनेको अझ भनौँ सुदूर पूर्वबाट आउने शाखाहरू, त्यसै गरी क्षेत्र ग यो चाहिँ काठमाडौँ भ्याली वरपरको पर्नेछ र क्षेत्र घ त्यहाँ पछाडिकोबाट आउँछ।
भन्नाले देशैभरि आउँछ। विशेष गरी चाहिँ यो
र त्यो हुँदा यो क्षेत्र ख भित्रका विभिन्न इस्युहरू, सवालहरू र राष्ट्रिय महाधिवेशनमा पेस गर्नुपर्ने केही एजेन्डाहरू छ भने पनि यस बिचबाटै छलफल हुन्छ र यसको अतिरिक्त क्षेत्रगत रूपमा आगामी कार्यक्रमहरूको पनि सम्मेलनमा छलफल हुन्छ र निर्णय पनि गरिन्छ।
अध्यक्ष।
साथीहरूलाई फेरि पनि नमस्कार। म प्रकाश चापागाई, सौराजिसको पूर्व अध्यक्ष तथा यस सम्मेलनको महासचिव।
सबैलाई नमस्ते। म जेसी शरद श्रेष्ठ, संस्थापक अध्यक्ष सौरा जेसिस र यो शरद श्रेष्ठ
सरोज के भन्नुभयो सर? सरोज भन्नु
र संस्थापक अध्यक्ष सौरा जेसिस, यो क्षेत्र ख सम्मेलनको सम्मेलन निर्देशक।
ए आउँछ
नमस्कार, म सुभाष चन्द्र गौतम। म वर्ष 11को सौरा जेसिसको अध्यक्ष, वर्ष 13को राष्ट्रिय उपाध्यक्ष, वर्ष 14को राष्ट्रिय बोर्डको सल्लाहकार र वर्ष 16को क्षेत्र ख सम्मेलनको सहनिर्देशक।
सर, स्लो मोसनमा भन्नुपर्ने हुन्छ। सुभाष चन्द्र के अरे सर?
गौतम।
एकचोटि फेरि भन्नु।